दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। समाजमा सकारात्मक धारणा निर्माणमा मिडिया भूमिका महत्त्वपूर्ण भएको मुख्यमन्त्री चेतनारायण आचार्यको भनाइ। यसबारेमा विशेष जानकारी। पुवा खोलामा बेलीब्रिज निर्माण 36 किलोमिटर र चीनसँगको नाका कहिलेबाट खुल्दैछ। जनार्दन शर्माबारे वर्षमान पुनले भने माओवादी फुट्दैन, बोलेको भरमा कसैलाई कारबाही पनि हुँदैन। यसबारेमा पनि विशेष जानकारी। भूमिबाट लाभ लिन प्रधानमन्त्री ओलीका 3 जमर्को अझै पुरा हुन सकेको छैन स्वार्थ। शेखर कोइरालासँगको भेटमा विद्यादेवी भण्डारीले भनिन्, राजनीतिमा आउने निर्णय गरिसके पछाडि हट्नेवाला छैन। अब कसरी अगाडि बढ्छिन् त विद्यादेवी भण्डारी? बालेन शाहले पार्टी खोल्ने चर्चाका बीच काठमाडौँमा निकै ठुलो तरङ्ग, जसले गर्दा बुढा नेता आत्तिए। लोकतन्त्र बिना नेपाली जनता बाँच्न नसक्ने शेखर कोइरालाको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। विवादकै बीच भूमि सम्बन्धी विधेयकमा छलफल चलिरहेको छ। विद्यालय शिक्षा, प्रहरी र नागरिकता जस्ता विधेयक रोकेर भूमि विधेयक पारित गराउने प्रधानमन्त्री केपी शर्मा ओलीले जमर्को गरिरहेका छन्। उनको यो तेस्रो प्रयास हो। 2072 देखि 2082 सम्म आइपुग्दा उनी अन्तिम पटक अनुकूलका कानुन बनाएर भूमिबाट लाभ उठारी छान्ने पक्षमा छन्। तर यसपटक यही अवस्थामा सदनबाट विधेयक पारित गराउन भने मुस्किल नै छ। यो विधेयक भूमि ऐनको नवौं संशोधन हो। छलफल नगरी यसअघि नै पारित गराउने उनको तयारीमा भने ब्रेक लागेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसकै सांसद विपक्षमा उभिएपछि समस्या आएको हो। सरकार अल्पमतमा भएकाले राष्ट्रिय सभा पनि बाधक बनेको छ। भूमि सम्बन्धी ऐन 2081 को संशोधन हो यो। यसमा प्रधानमन्त्री पक्षको प्रयास अस्वाभाविक देखिएको छ। संविधान जारी भएपछि भूमि ऐन 3 पटक संशोधन भइसकेको छ। नवौं संशोधनका लागि अहिलेको प्रयास हो। शुक्रबार पनि संसदीय समितिमा छलफल गरियो। घुस अडियो काण्डमा मुछिएका विभागीय मन्त्री बलराम अधिकारी विधेयक फेरबदल नगरी सक्ने हतारमा छन्। कुनै पनि संसद सांसदले यो भूमि विधेयक नबुझेको उनको तर्क छ। 2072 सालमा भूमि ऐनमा छैटौं संशोधन भएको हो। त्यसपछि 3 वर्षकै बीचमा सातौं संशोधन गरियो। ती संशोधनको पनि अपेक्षित लाभ नदिएपछि आठौं संशोधन गरियो। यसले पनि अपेक्षित परिणाम नदिएपछि 2082 वैशाख 23मा संसदमा दर्ता गरिएको यो विधेयक संसदीय समितिमा छलफलकै क्रममा छ। भूमि ऐनको सातौं, आठौं संशोधन र नौं संशोधन प्रधानमन्त्री ओलीकै इच्छा अनुसार भएको हो। सरकारले भूमिहीन दलित र सुकुम्बासीका समस्या देखाउने तर पर्दाभित्र अरू नै स्वार्थ साध्ने काम गरेको आरोप लाग्दै आएको छ भने भूमि सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी यसपटक भूमिहीनहरूको समस्या समाधानकै लागि ऐनमा संशोधन गर्न खोजिएको भन्दै दौडधुपमा लागेका छन्। अहिलेसम्म सरकारले सुकुम्बासी समस्या समाधानका नाममा 19औं पटक विभिन्न आयोग, समिति र कार्यदलहरू बनाइसकेको छ। तर आफ्नो दलका सदस्य नभएकाहरूको समस्या उस्तै छ। जमिनका नाममा आर्थिक चलखेल बढिरहेको छ। भूमि विधेयकमा सरकारको स्वार्थ के भन्ने खुलेको छैन। यस विधेयकमा जसपा नेपालले 10वटा बुँदामा संशोधनमा प्रस्ताव पनि दर्ता गराएको छ। काङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितका सांसदहरूले यस विधेयकमा संशोधन प्रस्ताव दर्ता गराएका छन्। विधेयकमा हदबन्दी छुटको जग्गा घडेरीका रूपमा वा आवास एकाइ अपार्टमेन्ट बनाई बिक्री गर्न सक्ने व्यवस्था राखिएको छ। यो विषयमा नेपाली काङ्ग्रेसको प्रमुख असहमति छ। यसमा परिमार्जन हुनुपर्ने काङ्ग्रेसको अडान छ। यो बुँदामा परिमार्जन नहुने हो भने मुलुकलाई ठूलो नोक्सान हुने दावी काङ्ग्रेस, जसपा नेपाल लगायतका दलहरूले गरेका छन्। हदबन्दी छुटको जग्गा घडेरी बनाई बिक्री गर्न पाउने व्यवस्थामा थापा र शर्माले संशोधन प्रस्ताव दर्ता गराए। अन्य प्रयोजनका लागि हदबन्दी छुट लिएका जग्गालाई घर जग्गा व्यवसाय प्रयोजनका लागि बिक्री वितरण गर्न पाउन सक्ने व्यवस्थामा रोक लगाउनु पर्ने तर्क काङ्ग्रेस सांसदको छ। अव्यवस्थित बसोबासलाई लाल पूर्जा दिँदा सहरी क्षेत्रमा घर घडेरी भए नभएको समयको समेत हेरेर मात्र दिनुपर्ने संशोधन प्रस्ताव गरिएको छ। 10 वर्षदेखि बसोबास गरेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितलाई एक पटकका लागि उनीहरू बसेकै स्थानमा जग्गा वितरण गर्न मिल्ने भूमि ऐनको 8औं संशोधनमा उल्लेख छ। तर वन मन्त्रालयले वन ऐन र राष्ट्रिय निकुञ्ज ऐनले भने जति सुकै अगाडिदेखि बसोबास गरे पनि पुरानो नापीमा वन र मध्यपूर्वी क्षेत्र जनिएका कुनै पनि स्थानमा जग्गा दिन नमिल्ने अडचन देखाएको छ, जसले गर्दा भूमि सम्बन्धी विधेयक पास गर्न ओलीलाई निकै गाह्रो देखिने भएको छ।
दर्शक महानुभाव, त्यसगरी नेपाली कांग्रेसका नेता डा शेखर कोइरालाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटबारे बोलेका छन्। शनिबार विराटनगरको एक कार्यक्रममा बोल्दै उनले विद्यादेवी भण्डारीसँगको भेटमा भएको कुराकानीबारे बोलेका हुन्। उनले विद्या भण्डारीसँग राष्ट्रपति हुँदा पनि कुरा भइरहेको बताए। साथै विराटनगरको प्रसङ्ग झिकेर केदार कार्की, नागेश कोइरालाको कुरा सोधेको र सो विषयमा पनि कुरा भएको बताएका छन्। विद्यादेवी भण्डारीले विराटनगरमा आफू बस्दाखेरिको कुराहरू सम्झिएको कोइरालाको भनाइ छ। शेखर कोइरालाले भण्डारीलाई किन राजनीतिमा आउन लाग्नुभयो भनेर पनि सोधेको उनले बताएका छन्। उनले भने, मैले उहाँलाई सोधे तपाईँ किन राजनीतिमा आउन खोजेको, पूर्व राष्ट्रपति भइसक्या किन आउन खोज्नुभयो भनेर सोधे। उहाँले मैले निर्णय गरिसकेँ, म अब यो निर्णयबाट ब्याक हुनेवाला छैन। तर नेकपा एमाले भन्दै उनीलाई रोकेको छ, जसले गर्दा पनि उनी तत्काल अब पार्टी राजनीतिमा फर्किने सम्भावना अथवा नेकपा एमालेको राजनीतिमा फर्किने सम्भावना भने नेकपा एमाले सदाका लागि बन्द गरेको अवस्था छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा एमालेबाट अलग भई बनेको नेकपा एकीकृत समाजवादीमा पुनः आन्तरिक कलह चुलिएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल आफै भ्रष्टाचारमा मुछिएपछि नैतिक सङ्कटमा परेका छन्। यही बेला पार्टीभित्रबाट उनलाई नेतृत्व छाड्न दबाव बढेको छ। रामकुमारी झाँक्रीदेखि झलनाथ खनाल समेतले माधव कुमार नेपाललाई पार्टी नेतृत्व छाड्न आग्रह गरेका छन्। तर नेपाल भने आफू विरुद्ध आवाज उठाएका नेताहरूलाई नै पार्टी छाड्न आग्रह गरेका छन्। माधवको अभिव्यक्तिले नेकपा यसभित्रको द्वन्द्व झन पेचिलो बन्न पुगेको छ, जसले गर्दा नेकपा एकीकृत समाजवादीभित्र भाँड भैलो मचिएको छ। नेकपा एकीकृत समाजवादी आफै सङ्कटमा छ। एमालेसँगको पार्टी विभाजनपछि बनेको नेकपा यसले पार्टी विभाजनको औचित्य पुष्टि गर्न नसकेको भन्दै धेरैजसो नेता कार्यकर्ता एमालेमै फर्किसकेका छन्। यस्तै पार्टी अध्यक्ष माधव कुमार नेपाल भ्रष्टाचार आरोपमा मुछिएपछि पार्टीकै निर्वाचनमा पराजय भोगेकी प्रखर नेत्री रामकुमारी झाँक्री समेत नेतृत्वप्रति असन्तुष्ट बन्दा नेकपा यस थप सङ्कटमा परेको हो। तर यस्तैमा कम्युनिस्ट आन्दोलनका पुराना र अनुभवी नेता वामदेव गौतमको नेकपा यस प्रवेशले पार्टी थप मजबुत हुने अपेक्षा गरिएको थियो। यद्यपि वामदेव गौतमको प्रवेशपछि पनि नेकपा यसमा नेताहरूको लय मिलेको छ। नेकपा यसलाई आगामी निर्वाचनमा 2/3 बहुमतमा पुर्याउने हुङ्कार नै दिएर साउन 2 गते पार्टी प्रवेश गरेका वामदेवकै कारण पार्टीमा सङ्गति मिलिरहेको छैन। बरु अहिले वामदेव स्वयं पार्टीको जिम्मेवारी बाँडफाँडको किचलोमा फँसेका छन्। उनी पार्टीमा उचित जिम्मेवारीको खोजीमा देखिए पनि नेतृत्वले अझैसम्म कुनै भूमिका दिएको छैन। अरू नेताकै जिम्मेवारी खोसेर उनलाई भूमिका दिएको अवस्थामा नेकपा यसमा अझै ठूलो भाँडभैलो मच्चिने खतरा छ। यसै कारण वामदेव गौतम अहिले नैरसता र छटपट्टिमा देखिएका छन्। यसैको उपस्वरूप वामदेवले पार्टी एकताको एक साता नपुग्दै उचित जिम्मेवारी नदिए नेकपा यसमा लामो समय बस्न नसकिने भनेर सार्वजनिक टिप्पणी भइराखेको छ। वामदेव गौतम नेकपा विभाजनको 4 वर्षपछि नेकपा एकीकृत समाजवादी प्रवेश गरेका हुन्। यसअघि उनको एमाले प्रवेश गर्ने प्रयास असफल भएको थियो। एमालेमा पनि पदको विवादले नै एकता सम्भव भएको थिएन। उनले नेकपा एकीकृत समाजवादी प्रवेश गर्नु अघि नै संगठन विभाग प्रमुखको जिम्मेवारीमै लबिङ गरेका थिए र उनको यो अडान अझै कायम नै रहेको छ। पार्टी प्रवेश गर्दा अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल पछिको वरीयता लिने समझदारी गरे पनि वामदेव गौतमले संगठन विभाग प्रमुखको जिम्मेवारी प्राप्त गर्ने अपेक्षा राखेका थिए। यद्यपि पार्टी नेतृत्व अझैसम्म उनलाई उक्त जिम्मेवारी दिन मन्जुर हुने अवस्थामा देखिँदैन। वामदेव गौतमले संगठन विभाग प्रमुख लिनका लागि अध्यक्ष माधव कुमार नेपालदेखि महासचिव समेत रहेका संगठन विभाग प्रमुख बेदुराम भूषालसँग समेत भेटेर छलफल गरेको खुलेको छ। तर माधव र बेदुराम दुवै वामदेवलाई संगठन विभाग प्रमुखको जिम्मेवारी दिन तयार छैनन्। झलनाथ खनाल नेकपा यसभित्र दोस्रो तहका नेता भए पनि पार्टीमा उनले खासै सक्रियता गतिविधि देखाएका छैनन्। बरु उनी नेकपा एमालेप्रति नै अझ मोह दर्शाइरहेका छन्। उनी केही दिन अघि बसेको समाजवादी मोर्चाको बैठकमा पनि सरिक भएनन्, जबकि भर्खरै पार्टी प्रवेश गरेका वामदेव गौतम उक्त कार्यक्रममा सरिक थिए। हुन त झलनाथ खनाल पछिल्ला दिनहरूमा नेकपा एमाले विभाजनप्रति तीव्र पछुतो जनाइरहेका सुनिन्छन्। उनले यो विषयलाई पटक पटक सार्वजनिक रूपमै अभिव्यक्ति दिइरहेका छन्। यसकारण पनि झलनाथ खनाल नेकपा एमालेमा फर्किने चर्चा बढ्दो छ। यस्तैमा अध्यक्ष माधव कुमार नेपालले भने पार्टी निर्देशन नमान्ने भई पार्टी छाडेर जान निर्देशन दिएका छन्। माधवले झलनाथ खनाललाई पनि अटेर गर्ने सूचीको पहिलोमै रहेको भन्दै नोटिस भइरहेको समेत चेतावनी दिएका छन्। झलनाथले आम निर्वाचन अघि पनि पार्टी प्रवेश गरेर एमालेबाट टिकट लिने प्रयास गरेका थिए, तर झलनाथको त्यो योजना सफल भएन। यद्यपि पछिल्ला दिनहरूमा झलनाथ खनालले फेरि एमालेप्रति नै मोह बढाइरहेका छन् भने पार्टी विभाजन गरेर नेकपा एस बनाएकोमा पनि बारम्बार पछुतो भइरहेको बताएका छन्। उनको यो चरित्रले पनि नयाँ रहस्य उजागर भइरहेको दावी गरिन्छ। यसरी नेकपा एस आफै संकटमा गुजिरहँदा सिर्जित समस्यालाई हल गर्न अब नेताहरूले कस्तो कदम चाल्छन् र नेकपा यसप्रति नै वितृष्णा बोकेर एमालेप्रतिको मोह बढाइरहेका झलनाथले पनि भावी रणनीति राजनीति कसरी अगाडि बढाउलान्, यो प्रश्न र चिन्तनको विषय बनेको छ।